पहिलो कुरा त बैंक तथा वित्तीय संस्थाहरूले जनताको निक्षेप स्वीकार गर्छन् र स्वीकार गरेको निक्षेपलाई आफ्ना ग्राहकहरूलाई कर्जा दिन्छन्। त्यो बेलामा धेरैसमा धेरै कुराहरू चाहिँ छन् हैन। बैंक वित्तीय संस्थाहरूले दिएका कर्जाहरूको सदुपयोगिता बैंक तथा वित्तीय संस्थाहरूले चाहिँ गर्नुपर्छ, ऋणीहरूले पनि त्यसको सदुपयोगिता गर्नुपर्छ, बैंकले त्यसको मोनिटर गर्नुपर्छ। कथम कदाचित कुनै बेलामा कुनै पनि बैंक वित्तीय संस्थाहरू तीनवटा कुराले समस्यामा पर्न सक्छन्। एउटा बैंकको आफ्नो नेग्लिजेन्स अथवा बैंकले आफ्नो लापरवाही गर्यो भने समस्या पर्न सक्छ। दोस्रो, कर्जा लिएका ऋणीहरूले लापरवाही गरे भने पनि ब्याङ्कलाई समस्या पर्न सक्छ। अर्को चाहिँ नि अर्थतन्त्रमा आएका विभिन्न समस्याहरू, उतार चढावहरूको कारणले पनि बैंक तथा वित्तीय संस्थाहरू समस्यामा पर्न सक्छन्। कहिले यी तिनवटै कुराहरूको मिक्सअप हैन, सम्मिश्रणले पनि बैंक वित्तीय संस्थालाई समस्या पर्न सक्छ। जहाँसम्म रह्यो यहाँले कर्णाली विकास ब्याङ्कको कुरा गर्नुभएको चाहिँ छ, त्यसमा केही संस्थागत सुशासनका कमी कमजोरी पनि भए, एकदमै उपयुक्त खालका ऋणीहरूलाई कर्जा प्रवाह गरिएन, त्यसको मोनिटर गरिएन, नेपाल राष्ट्र ब्याङ्कले बेला बेलामा गरेका निर्देशनहरूको संस्थाले अवज्ञा गर्यो। यी सबै कुरालाई मध्यनजर गर्दै नेपाल राष्ट्र बैंक ऐन 2058 मा भएको व्यवस्था अनुसार नेपाल राष्ट्र ब्याङ्कको सञ्चालक समितिले कर्णाली विकास ब्याङ्कको सञ्चालक समितिलाई बर्खास्त गरेर अथवा निलम्बन गरेर संस्थालाई आफ्नो नियन्त्रणमा लियो र नेपाल राष्ट्र ब्याङ्ककै तीनजना चाहिँ अधिकृतहरूलाई त्यो संस्थालाई सञ्चालन गर्नको लागि ऐनले दिएका अधिकारहरू दिएर त्यो संस्था सञ्चालन गर्नको लागि चाहिँ गएको चाहिँ छ। अवस्था यो हो। तर यो सबै अवस्थामा चाहिँ सबै ब्याङ्कहरूमा यही हुन्छ भन्ने पनि होइन। यसबाट एउटा सन्देश नेपाल राष्ट्र ब्याङ्कले दिन खोजेको के हो भने समस्यामा परेका संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्कले व्यवस्थापन त्यहाँको सञ्चालक समितिलाई बर्खास्त गरेर आफ्नो नियन्त्रणमा लिन सक्छ, कारवाही गर्न सक्छ भन्ने बारेमा सन्देश पनि दिन खोजेको हो। यो एकदमै ब्याङ्किङ समाचारले यो अत्यन्तै समय सान्दर्भिक बेलामा यो चाहिँ गर्न खोजिरहनु भएको चाहिँ छ, यो सूचना सम्प्रेषण गर्न खोज्नु भएको चाहिँ छ। त्यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कले कुनै पनि बैंक तथा वित्तीय संस्थाहरू समस्यामा पर्दै चाहिँ छन् भन्ने बारेमा जानकारी पनि राष्ट्र बैंक आफूले नै आफ्ना निक्षेपकर्ताहरूलाई अथवा प्रणालीलाई अथवा सरकारहरूलाई दिने गर्छ। त्यसो भएको हुनाले राष्ट्र ब्याङ्कभन्दा बाहिरका सूचनाहरूलाई पत्याएर नेपाल राष्ट्र ब्याङ्कले दिएका सूचनाभन्दा फरक तरिकाले बुझेर त्यसको ललैमा लागेर विश्वास गर्नु हुँदैन। नेपाल राष्ट्र ब्याङ्कले पर्याप्त मात्रामा सूचनाहरू सम्प्रेषण पनि गर्छ। यदि कुनै संस्था समस्यामा पर्दैछ भनेर भन्यो भने हामीले एउटा शीघ्र सुधारात्मक कारबाही गर्ने पनि चलन चाहिँ छ। त्यो बेलामा नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक पनि गर्ने गर्छ। त्यसो भएको हुनाले जुन संस्थामा समस्या पर्यो त्यो नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक सूचना नै सम्प्रेषण गरेर दिने हुनाले नेपाल राष्ट्र ब्याङ्कले दिएको सूचनाभन्दा बाहिर गएर त्यस्ता कुराहरूलाई पत्याएर बैंक वित्तीय संस्थाहरूप्रति नकारात्मक भावना फैलाउन हुँदैन भन्ने नेपाल राष्ट्र ब्याङ्कको स्पष्ट सन्देश पनि हो। यस्तो भन्न पर्छ, नेपाल राष्ट्र ब्याङ्कले नियमित ढङ्गले बैंक तथा वित्तीय संस्थाहरूको निरीक्षण गर्ने, नियमन गर्ने हुने हुनाले र नेपाल राष्ट्र ब्याङ्कले अनसाइट अथवा स्थलगत निरीक्षण मात्रै होइन, गैर स्थलगत सुपरिवेक्षण पनि गर्ने गर्दछ, गैर स्थल सुपरिवेक्षण पनि गर्ने गर्दछ। त्यसको आधारमा विभिन्न वित्तीय विवरणहरू नेपाल राष्ट्र ब्याङ्कमा आउँछन्, प्राप्त गर्छ राष्ट्र ब्याङ्कले। ती वित्तीय विवरणको आधारमा बैंक तथा वित्तीय संस्थाको स्वास्थ्य नेपाल राष्ट्र ब्याङ्कले हेरिरहेको हुन्छ। र यसरी हेर्दा म के मात्रै भन्न सक्छु भने विगतमा केही संस्थाहरू समस्याग्रस्त थिए, ती संस्थाहरूलाई यथोचित समयमा त्यसको सुधार गर्न आवश्यक चाहिँ थियो। एकीकृत ढङ्गले ती संस्थाहरूको सुधार गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले एउटा महाशाखा नै खडा गरेर संस्थाहरूलाई त्यसरी गरिएको चाहिँ सुधारात्मक कामहरू गरिएको चाहिँ थियो। अहिले पनि नेपाल राष्ट्र ब्याङ्कका चारै प्रकारका बैंक तथा वित्तीय संस्थाहरू, क वर्गको वाणिज्य ब्याङ्कहरू, ख वर्गका विकास ब्याङ्कहरू, ग वर्गका वित्त कम्पनीहरू, घ वर्गका लघुवित्त वित्तीय संस्थाहरू, ती संस्थाहरू हेर्नको लागि छुट्टा छुट्टै सुपरिवेक्षण विभाग चाहिँ छन्। सुपरिवेक्षण विभागहरूले क्लोजली मोनिटरिङ गरिरहेका हुन्छन्, स्थलगत निरीक्षण गरेर, गैर स्थलगत निरीक्षण गरेर। आवश्यकता अनुसार यदि संस्थाहरूमा त्यो समस्या पर्न गयो भने नेपाल राष्ट्र ब्याङ्कका ती सम्बन्धित सुपरिवेक्षण विभाग अन्तर्गत रहेका विभिन्न युनिटहरू हुन्छन्, त्यहाँ ती युनिटहरूले नै ती संस्थाहरूलाई मोनिटर गर्ने हुनाले हामीले अहिले चाहिँ एउटा छुट्टै महाशाखा भनेर हामीसँग छैन। तथापि सुपरिवेक्षण विभागभित्र, सम्बन्धित सुपरीक्षण विभागभित्र त्यस्ता संस्थाहरूलाई हेर्ने छुट्टा छुट्टै युनिटहरू चाहिँ हुन्छन्। ती संस्थाहरूले क्लोजली मोनिटर चाहिँ गरिरहेका हुन्छन्। यस्तो हुन्छ, अब नेपाल राष्ट्र ब्याङ्कले सधैँभरि आफ्ना कर्मचारीहरू त्यहाँ पठाउने होइन, हामीले क्लोजली मोनिटर मात्रै गर्ने हो, होइन। अब यदि गलत तत्त्वहरू अथवा गलत नियत राखेर काम कारवाही गरियो भने, किनभने त्यो ब्याङ्क सञ्चालन गर्नको लागि त त्यहाँ स्पष्ट सञ्चालक समिति रहन्छ, कार्यकारी प्रमुख रहन्छन्, तिनको अन्तर्गत रहेर विभिन्न कर्मचारीहरू रहन्छन्, विभिन्न विभागहरू चाहिँ छन्, हाम्रा फ्रेमवर्कहरू चाहिँ छन्। यदि उहाँहरूले केही समयलाई उहाँले ढाँट्न सक्नुहुन्छ, छल्न सक्नुहुन्छ, तर सधैँभरि त्यो अवस्था त रहँदैन, होइन। त्यसपछि त्यसको लागि इन्टरनल अडिट चाहिँ छ, एक्सटर्नल अडिटर बाह्य लेखा परीक्षक हुन्छन्। राष्ट्र ब्याङ्कले वार्षिक रूपमा चाहिँ अब आवश्यकता अनुसार कम्तीमा नि वर्षमा एकपटक चाहिँ निरीक्षण गर्ने गर्छ। त्यो कुनै न कुनै बेलामा ती कुराहरू चाहिँ सार्वजनिक हुन्छन् र संस्थाहरू समस्यामा पर्छन्। अब यो निरन्तर चलिरहने ब्याङ्क वित्तीय संस्थाहरू भनेको कुनै छोटो अवधिको लागि चल्ने संस्थाहरू होइन, निरन्तर चलिरहने गोइङ कन्सर्न रहिरहनुपर्छ। यो लामो अवधिको लागि चाहिँ चल्ने संस्थाहरू भएको हुनाले यसमा काम गर्नेले पनि त्यही ढङ्गले सोच्नुपर्दछ। केही छोटो समयको लागि केही कसैलाई झुक्क्याउने, गलत कागजातहरू ल्याउने तरिकाले भएका कुराहरू पनि केही केही समयपछि ती चाहिँ सार्वजनिक हुन्छन्। त्यसपछि त्यस्तो गर्नेहरूले स्पष्ट कारवाहीको भागीदार रहन्छन्। तिनले चाहिँ अब प्रचलित कानुनअनुसार त्यो कारवाहीको भागीदार बन्नुपर्ने हुन्छ। ब्याङ्कहरू डुब्दै डुब्दैनन् भन्न त म सक्दिनँ, ब्याङ्कहरू समस्यामा पर्छन्। तर ब्याङ्कहरू समस्यामा पर्दाखेरिमा एउटा स्पष्ट व्यवस्था कस्तो तरिकाले गराइएको हुन्छ भने कम्तीमा पनि निक्षेपकर्ताको निक्षेप सुरक्षित हुने तरिकाले राष्ट्र ब्याङ्कले मोनिटर गरिरहेको हुन्छ। हामीले यसमा केही प्राविधिक कुराहरू पनि छन् है, यसमा पुँजी कोष हैन, यसको प्राथमिक पुँजी जस्ता कुराहरू रहन्छन्। यसको चाहिँ मौजदातहरूको बारेमा निरन्तर अनुगमन गरिरहेको हुन्छ। जति बेला अथवा ब्याङ्कमा वित्तीय संस्थामा समस्या पर्यो, अर्थतन्त्रमा समस्या पर्यो, त्यसको कारणले गर्दा ऋणीहरूले लगेको कर्जा चुक्ता गर्न नसक्ने अवस्था रह्यो भने त्यो लिएको कर्जालाई पनि विभिन्न वर्गमा वर्गीकरण गर्नुपर्ने हुन्छ। असल कर्जा, कमसल कर्जा, शङ्कास्पद कर्जा, खराब कर्जा भनेर सोही बमोजिम कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने हुन्छ। जति धेरै खराब कर्जा बढ्यो त्यति धेरै कर्जा नोक्सानी व्यवस्था बढ्छ। कर्जा नोक्सानी व्यवस्था बढ्नु भनेको ब्याङ्कको पुँजी कोषमा धक्का पुग्नु हो। अनि पुँजी कोषमा त्यति बेलासम्म मात्रै हामीले चाहिँ ब्याङ्कलाई स्पष्ट ढङ्गले सञ्चालन गर्न दिन्छौँ जति बेलासम्म जनताको निक्षेप सुरक्षित रहन्छ भन्ने बारेमा नेपाल राष्ट्र बैंक ढुक्क हुन्छ, त्यति बेलासम्म संस्थालाई सञ्चालन गर्न दिन्छौँ। अन्यथा संस्थालाई हामीले प्रम्प्ट करेक्टिभ एक्सन भन्छौँ के, शीघ्र सुधारात्मक कारबाही, तोकिएको मात्रामा भन्दा प्रतिशतभन्दा कम के अरे यो पुँजी कोष घट्न गयो भने अथवा त्यसको चाहिँ ऋणात्मक हुन गयो भने संस्थालाई चाहिँ शीघ्र सुधारात्मक कारबाही लाग्छ। शीघ्र सुधारात्मक कारबाहीका विभिन्न चरणहरू हुन्छन् र यस्तो चरण आइपुग्छ जुन बेलामा अब संस्थालाई त्यहाँको चाहिँ व्यवस्थापनलाई, त्यहाँको सञ्चालक समितिलाई चाहिँ सञ्चालन गर्न दिइयो भने अब यो निक्षेपकर्ताको निक्षेप चाहिँ पूर्ण रूपमा असुरक्षित हुन्छ भन्ने बारेमा नेपाल राष्ट्र ब्याङ्कलाई लागेपछि त्यहाँको चाहिँ सञ्चालक समितिलाई हटाएर राष्ट्र ब्याङ्कले टेकओभर गर्छ है। अब मैले त यहाँलाई कसरी बुझाउने भएँ भने निक्षेपकर्तालाई सुरक्षित पार्नको लागि नेपाल राष्ट्र ब्याङ्कले कस्तो मेकानिजम बनाएको चाहिँ छ भने करिब 5 लाखसम्मको निक्षेपको बिमा हुने व्यवस्था चाहिँ छ हैन, बिमा सुरक्षण हुने बिमा हुने व्यवस्था गरिएको चाहिँ छ। भनेपछि 5 लाखसम्मका जम्मा गर्नेहरू निक्षेपकर्ताहरू यदि ब्याङ्कमा समस्या पर्यो भने पनि स्वतः तिनीहरू के हुने भए त त्यो बिमाको अथवा सुरक्षण गरेको रकमबाट प्राप्त गर्न सक्ने भए। अरूले पनि चाहिँ त्यसपछि राष्ट्र ब्याङ्कले टेकओभर गरिसकेपछि मुख्य काम नै निक्षेपकर्ताको रकम फिर्ता गर्ने, सुनिश्चित ढङ्गले प्लान बनाएर फिर्ता गर्ने काम रहन्छ। त्यो प्रयोजनको लागि कर्जा प्रवाह भएका कर्जाहरूलाई सेल आउट गर्दै, बिक्री वितरण गर्दै अथवा आवश्यक व्यवस्थापन गर्दै त्यसको रिकभर गर्दै निक्षेपकर्ताको निक्षेप फिर्ता गर्न दिइन्छ र त्यसपछि त्यसको एउटा कानुनमा भएको व्यवस्था अनुसार सेयर होल्डरले पनि रकम फिर्ता हुँदै जाने अवस्था रहन्छ। यदि संस्था रिकभर हुन सक्ने अवस्थामा आयो भने, यदि संस्था अब सञ्चालन गर्न सक्छ भन्ने हो भने नेपाल राष्ट्र बैंकले अथवा नेपाल राष्ट्र बैंकले खटाइएका व्यक्तिहरूले सम्बन्धित चाहिँ उसलाई नै भनौँ न अब संस्थापकहरूलाई नै संस्था फिर्ता गर्न पनि सक्छ। पहिलो कुरा त म यहाँलाई यहाँको ब्याङ्किङ समाचार मार्फत के स्पष्ट पार्न चाहेँ भने सर्वसाधारण निक्षेपकर्ताहरूलाई नेपाल राष्ट्र बैंकका सूचनाहरूभन्दा बाहिर गएर कुनै युट्युबमा आएका सार्वजनिक यो समाचारहरूमा आएका अथवा सञ्जालहरूमा चाहिँ देखिएका सूचनाहरूको आधारमा आतङ्कित नहुनको लागि र राष्ट्र बैंककै सूचनाहरूलाई अथवा आधिकारिक सूचनाहरूलाई को भर पर्न हुन म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, यो बैंक वित्तीय संस्थाहरू भनेका अत्यन्तै संवेदनशील संस्थाहरू हुन्छन्। कुनै पनि वित्तीय संस्था, सक्षम वित्तीय संस्था, बलियो वित्तीय संस्था पनि जनताको विश्वास गुम्यो भने त्यो संस्थाहरूमा समस्या पर्न सक्छ। अर्थतन्त्रमा एउटा बैंक तथा वित्तीय संस्थामा समस्या पर्यो भने त्यसको चेन इफेक्ट हैन, त्यसको चाहिँ प्रणालीगत जोखिम हुन्छ। त्यसो भएको हुनाले सकभर वित्तीय प्रणालीमा संस्थाहरूलाई बचाएर राख्नुपर्छ र बैंक वित्तीय संस्थामा परेको समस्याको कारण यदि धेरैवटा बैंक वित्तीय संस्थामा समस्या पर्यो भने समग्र अर्थतन्त्रमा समस्या पर्छ। जब अर्थतन्त्रमा समस्या पर्छ, मुलुकलाई नै समस्या पर्छ। त्यसो भएको हुनाले बैंक वित्तीय संस्थाहरूको अत्यन्तै महत्त्वपूर्ण स्थान चाहिँ छ अर्थतन्त्रलाई चलायमान बनाउनको लागि, अर्थतन्त्रलाई सबल बनाउनको लागि, अर्थतन्त्रलाई सुदृढीकरण गर्नको लागि बैंक तथा वित्तीय संस्थाहरू बलिया हुनुपर्छ। अर्को कुरा के रह्यो भने फेरि अर्थतन्त्र सुदृढीकरण छैन, अर्थतन्त्र बलियो छैन भने बैंक तथा वित्तीय संस्थाहरू बलियो हुने कुरै भएन। त्यसो भएको हुनाले अर्थतन्त्र पनि बलियो हुनुपर्छ, सँगसँगै बैंक तथा वित्तीय संस्थाहरू पनि बलियो हुनुपर्छ। र अब मैले के मात्रै भन्न सकेँ भने नेपाल राष्ट्र बैंकका आधिकारिक सूचनाभन्दा बाहिर गएर कुनै पनि सूचनाहरू चाहिँ नपत्याउन हुन, त्यस सूचनाहरू नलिन हुनको लागि पहिला निक्षेपकर्ताहरूलाई, बैंकका ग्राहकहरूलाई मैले अनुरोध गर्दछु। दोस्रो कुरा, यो यति संवेदनशील विषयलाई हैन, जसले अर्थतन्त्र र मुलुकमाथिको भविष्यलाई पनि प्रभाव पार्न सक्ने यी बैंक तथा वित्तीय संस्थाहरूका विषयहरूलाई लिएर खेलवाड नगर्न हुन, लहलैमा नलाग्न हुन र कसैले कुनै व्यक्तिहरूले त्यस्तो गरे भने त्यस्ता कुराहरूलाई, त्यस्ता समाचारहरूलाई सेयर गरिदिएर त्यसमै चाहिँ अरू कुनै टिप्पणी थपेर हैन, यो भन्छौँ नि हामी कागले कान लयो भन्दैमा आफ्नो कानै नछामिकन कान कागको पछि दौडने जस्तो चाहिँ कुराहरू नगरिदिन हुन र नेपाल राष्ट्र बैंक र आधिकारिक निकायका सूचनाहरूको चाहिँ पत्याइदिन हुन म अनुरोध गर्छु दोस्रोमा। र पक्कै पनि नेपालको कानुनले भ्रम सिर्जना गर्ने, हल्लाखल्ला मचाउने यस्ता व्यक्तिहरूलाई ब्याङ्किङ कसुर ऐन नै त म भन्दिनँ, अरू लिगल यो ल इन्फोर्समेन्ट एजेन्सीहरू हुन्छन्, उहाँहरूले गहिरो ढङ्गले चाहिँ अध्ययन गरिरहनु भएको चाहिँ छ। कुन व्यक्ति, वर्ग, समूहले यस्तो गरिरहेको चाहिँ छ भन्ने बारेमा सिआइबी लगायतका अन्य निकायहरूले यसको सूक्ष्म अध्ययन गरिरहनु भएको हुन्छ। अहिले मैले फेक आइडीमा त्यस्तो गरेँ, मलाई यो चाहिँ मलाई कसैले पनि चाहिँ चिन्न सक्दैन भनेर भने पनि नेपालका कानुनी निकायहरूले, कानुन कार्यान्वयन गर्ने निकायहरू जसलाई हामी ल इन्फोर्समेन्ट एजेन्सी भन्छौँ, त्यस्ता निकायहरूले पनि आफ्नो ढङ्गले कामहरू गरिरहनु भएको हुन्छ। अब कुनै बेलामा त्यो फन्दामा पर्न सकिन्छ। त्यसो भएको हुनाले कुनै पनि व्यक्ति, समूह, वर्गले यस्ता यी नकारात्मक सूचनाहरू फैलाउने काममा चाहिँ लाग्नु हुँदैन। यदि कसैलाई शङ्का लाग्यो भने, केही कुराहरूमा बुझ्नु पर्यो भने सम्बन्धित बैंक वित्तीय संस्थाहरू अथवा नेपाल राष्ट्र बैंकका सो सम्बन्धमा सम्प्रेषित सूचनाहरूलाई लिएर हेर्न हुन म अनुरोध गर्दछु। र राष्ट्र बैंकको काम फेरि प्रत्येक दिन अहिले हामीसँग भनौँ न अब बैंक वित्तीय संस्थाहरू चार वर्ग गरेर थुप्रो बैंक वित्तीय संस्थाहरू चाहिँ छन्। सबै बैंक वित्तीय संस्थाहरू चाहिँ ठिक छन्, बलिया छन् भनेर हरेक दिन सूचना निकाल्ने पनि होइन। नेपाल राष्ट्र बैंकले कमजोर छ संस्था, समस्यामा चाहिँ छ भनेर नभनेसम्म ती राष्ट्र के अर्थमा बुझ्नु पर्यो त, यी संस्थाहरूमा निर्बाध ढङ्गले हैन, यसमा भनौँ न एक प्रकारले निसङ्कोच तरिकाले चाहिँ कारोबार गर्न ठिक छन् भन्ने अर्थमा बुझ्नुपर्छ। यदि कुनै संस्था समस्याग्रस्त छ, समस्या उन्मुख छ भने त्यस्तो समस्या उन्मुख भएको संस्थाको बारेमा राष्ट्र बैंक आफै बोल्छ, सर्वसाधारणलाई सूचना प्रकाशित गर्छ कि यो संस्थालाई यसरी समस्यामा परेको हुनाले हामी यस्तो गर्न खोज्दै चाहिँ छौँ, कारबाही गर्दै चाहिँ छौँ भनेर चाहिँ सूचना सम्प्रेषण गर्छ। अब सूचना सम्प्रेषण गर्दाखेरिमा त्यस्ता सूचना मात्रै लिइदिनु पर्यो हैन। अब तर राष्ट्र बैंकबाट हरेक दिन 20वटा कमर्सियलको बारेमा ल आज यो बैंक ठिक छ, यी बैंक ठिक छन्, यी विकास बैंक ठिक छन्, यी वित्त कम्पनी ठिक छन् भनेर चाहिँ नि राष्ट्र बैंकले सूचना हरेक दिन निकालिरहनु पर्दैन र समस्याग्रस्त भएको बेलामा संस्थालाई मात्रै राष्ट्र बैंकले त्यही ढङ्गले सूचना सम्प्रेषण गर्छ र त्यसरी नै बुझिदिनु हुनको लागि म अनुरोध गर्दछु। भ्रमको पछाडि नदौडन पनि म अनुरोध गर्दछु र भ्रम छर्नेहरूलाई पनि नछर्न हुन म अनुरोध गर्दछु। यदि कानुनको फन्दामा पर्न सकिन्छ, किनभने ल इन्फोर्समेन्ट एजेन्सीहरूले त्यो गहिरो ढङ्गले उहाँहरूलाई वाच गरिरहनु भएको हुन्छ। समस्या पर्ने दिनमा उहाँहरूले फेरि अब विभिन्न राज्यका विभिन्न सिफारिसहरू खोज्ने, सुविधाहरू लिने, राज्यबाट लिनुपर्ने कुराहरूमा उहाँहरू वञ्चित हुन सक्नुहुन्छ, कानुनको फन्दामा पर्न सकिन्छ। त्यसो भएर यो नगर्नको लागि पनि, भ्रम नफैलाउनको लागि मैले तपाईँहरूको यो सञ्जाल ब्याङ्किङ समाचार मार्फत म अनुरोध पनि गर्न चाहन्छु।